कमल विनायक भक्तपुरबाट चाहिँ बनेपा हुँदै बाइपास रोडको बारेमा बताउनु। यो बाटो जे होस् आनन्द पनि छ, साइड साइडतिर हरियाली। आह मेयरजी, हाम्रोतिर पनि यत्तिको बाटो चाहियो, कति धुलोमा हिँड्नु।
عصافير ودماغي بتعمل شايف عصافير.
हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अहिले चाहिँ म यो के भन्छ कमल विनायकभन्दा तल छु होइन। अफिसबाट भर्खर निस्किसकेको छु। अब म चाहिँ तपाईँहरूलाई यो कमल विनायक भक्तपुरबाट चाहिँ बनेपा हुँदै बाइपास रोडको बारेमा बताउन गइरहेको छु। ल हुनुहुन्छ भक्तपुर। अब जानुपर्ने हुन्छ गाइज हामी। अहिले चाहिँ हामी भानेचोक भक्तपुरमा छौँ है गाइज। भानेचोक भक्तपुरबाट चाहिँ म बनेपा I drop र एउटा मलम दिएको थियो, त्यो चाहिँ मैले त्यहाँ लिइसकेँ। अनि अब एउटा सनग्लास लिनुपर्ने हुन्छ। प्रहरी चौकी यहाँबाट यसो उकालो बिन्दावासिनी खाजा घर ताथली, ताथली भन्छ यसलाई। ए ताथली ताथली भन्थ्यो है, मलाई थाहा थिएन। यहाँ पो रहेछ ताथली त। कबड्डी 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 कबड्डी। सरर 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 सरर। आज चाहिँ यो बाटो प्याक छ, धेरै बाइक देखिरहेको छु है मैले। आज शनिबार भएर के छ यता, त्यो गुम्बा, ए गुम्बा पो छ क्यारे यता, त्यही भएर नि आज धेरै मान्छे देखिरहेको छु यो बाटो। नाला गुम्बा, नाला हुँदै जाने बाटो हो नि त। यस्तो छ।
एक्कासी रात परे जस्तो लाग्यो त, के हो यो? अँध्यारै छ त है गाइजहरू। यो रुखको छायाले होला, रुखको छायाले ल उज्यालो भइगयो नि त।
खुलाल गाउँ रे, खुलाल गाउँ भन्छ, यो त राम्रै छ बाटो त। ओहो बाबा, के हो म यो त विदेशको बाटो जस्तो लागिरहेछ त। यत्तिको हुनु पर्यो के बाटो त। ठिक छ त। सरर। ओ बरै दामी छ क्या बाटो चाहिँ। मोड हेर्नु न, भकुन्डे बेसीको जस्तो छ मोड। मोड के प्लटिङ गरे हो कि के हो यो? हो ल हेर्नुहोस्, मौसम हो हरियाली, बादल क्ला न। ओ नाला गुम्बा आइपुग्यो फाइनल्ली। घुम्न जाने नजाउँ, अलिअलि आँखा पनि दुखेर अर्को दिन जाउँला है। नाला गुम्बा आइपुग्यो फाइनल्ली गाइस। नाला गुम्बा चाहिँ यहीँ छ है, कोही आउने हुनुहुन्छ भने यही बाटो हुँदै आउनु, भक्तपुरको ठ्याक्कै आइपुगिन्छ।
फाइनल्ली भेट भयो केटा हो।
म चाहिँ अहिले यो नाला गुम्बाको ओह्रालो झरिसकेको छु होइन गाइजहरू। अनि यहाँको बाटो हेर्न सक्नुहुन्छ, ओभरै दामी छ होइन। यहाँको वरिपरि यो हेर्न सक्नुहुन्छ हरियाली, साइडमा मकै घाँसहरू होइन, ओभर हरियाली पनि छ, ओभर राम्रो छ होइन बाटो। अनि एकचोटि चाहिँ सबैले यो बाटो भिजिट गरिदिनु होला, नाला गुम्बा पनि घुमिदिनु होला होइन। यो काभ्रेमा बनेपा नालामा रहेको यो नाला गुम्बा चाहिँ एकदम ओभरै दामी छ होइन, त्यो भित्र गएर हेरिदिनु होला।
छैन कि अफरोड बाटो काहीँ बिग्रियो भन्ने त होइन। साँगाको अहिले म त्यो बाटो गएको भए म नलिन्चो पुग्ने थिइनँ ल गाइज। बाटो बनाउनु लाग्यो यहाँ यता अलिकति बाटो टाँगेको छ, यता अलिकति छ बाटो, एक वान वे बाटो बनाएको छ है। त्यही नि ढुङ्गा ओह्रालो छ, के ओह्रालो छ, बाटै छैन। ओ ठिक छ यो। ओहो टँडेलो थुप्रो रहेछ यार त्यहाँ त, गोडमिला टँडेलो हेर्न सक्नुहुन्छ, गोडमिला टँडेलो। अह सही हो सही हो। माथिल्लो तल्लै होला यार, माथिल्लो त होइन होला। रायगाउँ जाने बाटो, रायगाउँ हेर्न सक्नुहुन्छ। पुण्यमती खोला बग्दै, पुण्यमती खोला। जाउँ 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 जाउँ। यतातिर टर्न लिन पर्ने हुन्छ हामीले चाहिँ होइन, यता त्यस्तो ठाउँ। बाजेको बाजेको पछि पछि जानु पर्यो बिस्तार, धेरै कुदाएर नि काम छैन भन्यो, फेरि यसरी कुदाउन मन लागिहाल्छ, अब के गर्ने ल। यता के यो माया हो, पानी पर्ला त मौसम छ त यार, नपरोस् भगवान, म घर नपुगी पानी नपरोस् है इन्द्र प्रभु। यत्तिकै मौसम ठिक छ, यत्तिकै बनाइदिरह नेवारी। ए बनेपा आइसक्यो गाइज, फाइनल्ली है बनेपा आइसक्यो यार। कति चाँडो हो, बाटो खाली भएर नि चाँडै आइपुग्यो यार। फाइनल्ली बनेपा आइपुग्यो गाइज होइन। बाटो चाहिँ ओभरै राम्रो रहेछ होइन, देख्न सक्नुहुन्छ। ओ निस्ट कलेज देख्न सक्नुहुन्छ गाइज, निस्ट कलेज चाहिँ उतै हो, निस्ट कलेज, निस्ट कलेजको गेट, बनेपाको गेट भन्ने एउटा गीत थियो नि, बनेपा आइपुग्यो। त्यो गीत गाउन मन लागेको थियो, गीत नआएर फाइनल्ली हामी चाहिँ यो बनेपा बजार आइसकेका छौँ होइन।
बनेपा बजार उ त्यो चोकबाट चाहिँ हामी चाहिँ लेफ्ट टर्न लिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ गाइज, बनेपा बजार झगमक्क छ। टन्टलापुर घाममा 12 बजेको टन्टलापुर घाम छ होइन, अरू भने यस्तै हो। अब हामी चाहिँ टर्न लेफ्ट गरिसक्यौँ हामी चाहिँ होइन, टर्न लेफ्ट गरिसक्यौँ। बनेपा बिपी राजमार्ग। बनेपा कोही घुम्न आउने हुनुहुन्छ भने बनेपा बजार चाहिँ यही हो होइन, मेन बजार हेर्न सक्नुहुन्छ, राम्रो छ। फेरि म चाहिँ घर जाने चाहिँ यतातिर हो गाइज होइन, म चाहिँ अहिले यो उता जानुपर्ने हुन्छ, धुलीखेल जानुपर्ने हुन्छ एउटा सनग्लास लिनलाई। एउटा त्यहाँ सनग्लास भनेको थिएँ मैले साथीलाई, मैले भने जस्तो ट्याक्क ल्याएर राख्दो रहेछ होइन। अनि सनग्लास लिएर चाहिँ यो म घर जानुपर्ने हुन्छ। खासै अहिले सनग्लासको आवश्यकता छैन होइन, घर टु अफिस, अफिस टु घर, कहीँ घुम्न जान पाएको छैन होइन। त्यही अब आज यो आँखा अलिअलि रातो भएको कारणले चाहिँ म चाहिँ सनग्लास लाउनै पर्ने अवस्था पऱ्यो क्या बाध्यताले नै, त्यही भएर नि म सनग्लास लिन जान लागेको। अहिले चाहिँ म बनेपा अब म धुलीखेल जानुपर्ने हुन्छ गाइज होइन। ओ हो फाइनल्ली सर मौसमै आफ्नो ठाउँ, जन्मेको ठाउँ भने जन्मेकै ठाउँ हो क्या, रमाइलो छ नि ठाउँ त। अब बनेपा चाहिँ नपुगौँ है गाइज, बनेपा होइन यतैबाट सर्टकट हानेर हामी चाहिँ सिधै खड्पुबाट निक्लिनु पऱ्यो। आउँदा कम गाह्रो भयो होला त गाइजहरू, अविस्मरणीय याद, त्यो चाहिँ कहिले बिर्सिने होइन म। निशान सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई। हामी चाहिँ बाँसघारी कटिसकेका छौँ फाइनल्ली होइन। यो चाहिँ हाम्रो यो पुलिसको हो कि होइन, सशस्त्रको चाहिँ यहाँ तालिम गर्ने ठाउँ बनाउनु लागेको रहेछ होइन। तालिम गर्ने ठाउँ ओभरै ठुलो छ होइन गाइज, ओभरै ठुलो छ। यहाँ चाहिँ पुरै सुन्नमा आएको होइन, पुरै यो फायरिङ स्पटदेखि लिएर सबै यहीँ गराउने भन्ने चाहिँ सुनेको थिएँ मैले। ओभरै ठुलो छ होइन गाइज, हेर्नुहोस्। म चाहिँ आजको भ्लग चाहिँ पनौतीसम्म मात्रै गर्छु होइन, किनकि अब पनौतीभन्दा उता बाटो पनि अफरोड छ, अनि यो ब्याट्री पनि सकिने लगभग लगभग सकिने लागिसक्यो। त्यही भएर बाटो पनि ओभरै अफरोड छ, ओभरै धुलो छ होइन त्यहाँको। त्यही भएर नि म चाहिँ उताको अब भ्लग बनाउँदिनँ गाइज होइन, यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अर्कोचोटि चाहिँ म पुरै भ्लग गरौँला, त्यतिखेर हेर्नु होला। अहिले चाहिँ होइन, म अब यो पनौती बजारसम्म मात्रै गर्नेछु भ्लग। पनौतीको पशुपति मन्दिर है गाइज। आजको भ्लग चाहिँ म यतैसम्म मात्रै गर्छु है गाइज, नरिसाउनु होला, उता अफरोड छ। यो पनौती बजार आइपुग्यो होइन गाइज।
Bus park. म चाहिँ अब यता फोटो खिच्न जानुपर्ने हुन्छ स्टुडियोतिर होइन, फोटो खिच्न जानेछु। पनौती बजार चाहिँ हो गाइज। फोटो खिच्न।